सडक र खोला मापदण्ड खारेजीको माग गर्दै ललितपुरमा विरोध प्रदर्शन गरिएको छ। गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेजीको निम्ति भन्दै सुमन सायमीको नेतृत्वको मोर्चाले सोमबार ललितपुरको कुपन्डोल क्षेत्रमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक र खोला मापदण्ड खारेज गर्नु माग राखेका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिका संयोजक सायमीले जनतालाई उठीबास लगाउने गरी अदालतबाट भएको आदेश खारेज गर्नुपर्ने भन्दै विरोध प्रदर्शन गरिएको छ। आगामी असोज 3 गते माइतीघरमा बृहत विरोध प्रदर्शन गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतले काठमाडौँभित्रका नदी किनारामा कम्तीमा 20-20 मिटरको दूरीभित्र कुनै संरचना बनाउन नमिल्ने र पहिले रहेको भए हटाउनु पर्ने फैसला गरेको थियो। विभिन्न राजनीतिक दलका साथै सरकारवालाहरूले उक्त फैसलाको विरोध गर्दै सरकार पुनरावलोकनका लागि जानुपर्ने माग राखेका थिए।
आमा बाबुको बच्चाहरूको अपरेसन गर्नु पर्ला, उपचार गर्नु पर्ला।
अनि त्यो तपाईँको अलिकति तार भएको छैन।
यो गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेजीको माग राखेर यो विरोध कार्यक्रम हो र जुन सम्माननीय सर्वोच्च अदालतले चाहिँ अव्यवहारिक त्रुटिपूर्ण जुन थप 20 मिटर भनेर खोला मापदण्ड बढाएको छ, यसले गर्दाखेरि लाखौँ नागरिकहरू चाहिँ घरबारविहीन भएर सुकुम्बासी हुने भएको हुनाले त्यो खारेजी हुनुपर्छ भनेर माग राखेर हामी आज उत्रेका छौँ। स्पेसल्ली हाम्रो असोज 3 को लागि जुन संविधानले दिएको आवासको हक, सम्पत्तिको हक छ नि, त्यो सरकारले नदिएको हुनाले चाहिँ यसलाई चाहिँ अब यो संविधान चाहिँ औचित्यविहीन भयो र यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर असोज 3 संविधान दिवसको दिनमा चाहिँ बृहत हाम्रो विरोध कार्यक्रम हुन्छ र त्यही भएको कारणले यो हाम्रो यो आजको लागि तयारी हो, यो 3 गतेको लागि तयारी हो। उहाँ भ्याकेटमा जाने भनेको थप 20 मिटरको लागि मात्रै भयो। सर्वोच्च अदालतले गैर न्यायिक सडक विस्तार गरेर तिनटै दल मिलेर हाम्रो लुटेको सम्पत्ति त फिर्ता दिनु पऱ्यो नि, भूमि फिर्ता दिनु पऱ्यो नि। जुन 400 किलोमिटर लुटेको छ हामीलाई दमन गरेर, डोजर आतङ्क गरेर, अनि त्यो बारेमा चाहिँ नबोल्ने कि खोला किनारको जनता नागरिक, सडक किनारको जनता अनागरिक। त्यही भएर यो आवाज चाहिँ हामीले उठाउनुपर्छ। यो सत्तामा बस्ने मान्छेहरूको जुन भोट ब्याङ्कको राजनीति तोड्नुपर्छ भनेर हामी तल आइरहेछौँ।